धारापानी हो यो सुन्दर गाउँ। गण्डकी प्रदेश जिल्ला म्याग्दीको उत्तर पश्चिममा रहेको धौलागिरी गाउँपालिकाको 7वटा वडा मध्ये ताकम वडा नम्बर 7 मा पर्ने यो सुन्दर गाउँ धारापानीको दृश्य हो। नमस्ते, स्वागत छ तपाईको आफ्नै च्यानल बिआर अफिसियलमा। यस सुन्दर गाउँ धारापानीबाट हिमाल पारीको जिल्ला मुस्ताङ भ्रमण गर्ने प्लान बनाएर 3 दिनको लागि स्कोर्पियो गाडी बुक गरी हामी यात्राको लागि तर्खर गर्दैछौँ। 3 दिनको बुकिङ विथ ड्राइभर 45,000मा रेट फिक्स भयो। 3 days package with driver not bad, ठिकै ठिकै भन्नु पर्यो।
हामीलाई कहाँ हो? सबै फर्किने हो नि।
ल त नि ल ल दसैँ मनाइयो धारापानीमा। र अब
हामी यता बसौँ ल, हामी झर्ने मान्छे।
कहाँ? अब होइन, यसरी धारापानीबाट यो आएर होइन, यहाँबाट चाहिँ हामी यसो बगराज देउताको दर्शन गर्नको लागि जाँदैछौँ हामी यहाँबाट।
डे वानको हाम्रो यात्रा धारापानीबाट सुरु भई धारापानीको बाटोबाट ओह्रालो लाग्दा बाटोमा पर्ने बगराज देउताको दर्शन गर्दै दरबार, गाभ्याचोर, तातोपानीको गाडीबाट नै यी ठाउँहरूको दृश्य अवलोकन गर्दै बेनीमा नास्ता पानी गरेर फेरि हामी हाम्रो गन्तव्यतिर लाग्यौँ।
तिमीले नि अप्ठ्यारो लाग्छ चप्पल।
कसले?
ए जुत्ता लाऊ, ठिक गर्यो।
जुत्ता मागेर लाएको मैले लर्क्या लर्केका थिएँ।
अनि त्यो चप्पल नलाएर नहिँड है कान्छी, दुइटै ला।
ल।
यति रौसी खाएर हिँड्छु, भस्सै रौसी खाएको पल्टाइदिन्छु।
नखाने नि लर्किएको थियो।
बाटो चाहिँ राम्रै हो।
ए बगराज देउतालाई दर्शन गर्न हिँडेछौँ हामी त।
पानीहरू
अनि हे भगवान् रक्षा गरिदेऊ। ला नर्याउनु ध्वजा त उहीँ फुट्यो नि। जाउँ लिएर
ए सिमु,
सिमी नभए हुँदैन यार।
नर्याउने दुखो त उहाँ मेरो त्यो झोलामा छ।
यिनले त
बेनीबाट मुस्ताङतिर लाग्ने क्रममा आज भिडियो कहाँसम्म कभर गर्न सकिन्छ हेर्नेछौँ। भिडियोलाई धेरै लामो नबनाएर लगभग 20 to 25 मिनटको पार्ट पार्टमा भिडियो अपलोड गर्नेछु।
यहाँ उचडा हुन्न, ऊ गरे हुन्न।
सबैलाई हेर कस्तो राम्रो सफा सफा छ है।
बाबाले यहाँ सफा छ, त्यहाँ मन्दिर।
सिमु त आएछ।
आहा,
अहिले गङ्गा जान्न भन्ने नि आएछ। जान्न भन्ने त होइन नआ भनेको मैले।
हो त नि।
सबैले गर्ने
दर्शन
जाऊ त गएर अन्त जसले दर्शन गर्यो फर्के पनि हुन्छ क्या।
फर्केर ध्वजा बान्ने, ध्वजा तल बान्ने
फर्क्यो भनेपछि उतातिर माथि
यिनी के अरे दाइ?
पूजा गर्नुहोस् त।
दाइलाई केही थाहा छैन।
नाम के?
ए यहाँको नाम बगराज देउता।
कालिका मालिका सबै
मैले बसाए के हुन् भन्न खोजेको कि त्यो भन्न खोजेको नाम।
बसा हुनुपर्छ शिवजीको।
पल्लो खन्ने बुट्टा न लपक्कै ध्वजा बान्थे त।
देउतालाई ध्वजाहरू चढाउँदै हुनुहुन्छ। होइन, चलाइदिनु, चढाइदिनु क्या त्यत्तिकै।
बाँधिँदैन।
उहाँ कालिका मालिकालाई हो क्या। ल देऊ, कालिकालाई दे त। ल न, कालिका मालिकालाई बान्नु, कालिका मालिका सम्झेर उता।
कुन जुत्ता फेरि यहीँ फाल्ने?
यहाँ बान्नु क्या बुढो, यहाँ बान्नु होइन हुन्छ जेठा।
यसको मुन्तिर पनि छन् गरे।
छन्। ल आउनु। ए मेरो छोरा महेश भतिजा हामी।
महेश नभएपछि यहाँ चाहिँ यता गर उता गर चाहिँ गाह्रो हुन्थ्यो। यहाँ चाहिँ मोटर भए पनि छिटो छ।
ल मालिका मालिका कालिका अनि एउटा नि बान्नु अर्को मालिकालाई।
ल नमस्कार।
यता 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 मालिकालाई। ए देउता रक्षा गरिदिनुहोस्। हामी बगराज देउताको दर्शन गर्न आएको छौँ।
ल महेश, फेरि खिच खिच। ल यो लड बाँध्नु है।
माथि उडाउला भनेर जानु, आफूले नि बाँध्नु ध्वजा।
कहाँ यहाँ छ यो समातेर गङ्गा यस्तो उता आउने गरेर यहाँ फोटो हेर है।
खै देख्ने म त फोटो खै त।
यो त हो।
ए
गङ्गा उता सामान पुग्ने रे। तल त तैँले बाँधिनस्?
मैले त बाने, सिमुल नबाने नि भने त आमा छोरीमा एउटाले बाने त भयो नि।
हो त है, एउटाले भन्नु।
तनी बान्ने भए बान्नु महेश।
अहिले आएको
बान्ला नि आ बेलामा।
अहिले राम्रोसँग खिच्नु सिक्छ।
कपडामा हाल्नु न। दुई फिट दुई फिट।
काले लैजान।
सबै भुइँमै
यही राखिदिने हो। चौध राख्ने त लाने।
नरिवल फोर त केटी हो, प्रसाद खाएर जाने।
प्रसाद उता खाँदै गरे जाँदै गरे हुन्छ क्या, ढिलो हुन्छ क्या बुढी।
मैले त्यहाँ झुन्डाइदिएको घन्टीमा केही हुन्न है।
हजुर।
के
हजुर।
मैले नि घन्टीमै बाँधिदिएको।
बगरलाई सम्झेर।
सम्झेपछि जुन कानलाई बाँधिदिए पनि उनकै हुन्छ के। जा।
कान्छीलाई मैले नारियलको पैसै दिएको छैन है। ल
50 रुपियाँ ल्याउनु।
ल निक्रे।
ल जाउँ,
मेरो जुत्ता त माथि छ।
यो झोलामा हाल्नु
उहीँ हाल्ने हो, यहाँ मेरो झोलामा अट्दैन।
ल। यो चाहिँ उता त्यो बाटोमा फोर्दै चलाउँदै गरे हुन्छ क्या।
जेठाजुको।
ल हुनुहोस्।
ल हुन्छ।
आँटे लान्छु
मैले अनि माथि त्यो यो पैसा त चरा पैसा त यहाँ राख्ने पनि।
ल है यो। ए दिदी, हाल्नु र
कान्छो
चाबी लाउने बनाउनु पर्छ।
ड्राइभरलाई र कान्छो
अब भोलि आउँछ नि काले,
कोकाले
भोलि पूजा गर्न आउँछ नि।
आऊ त।
बगराज देवताको दर्शन गरेर हामीहरू बाटोमा पर्खिरहेको हाम्रो गाडीमा चढ्नको लागि देव बगराज थानदेखि उकालो लाग्दै। नो हरी, हतार छैन, हामी चाहिँ आफ्नो यात्रा मजाले चाहिँ गर्ने हो। छिटो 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 भन्ने होइन एभ्री टाइम, होइन बाबु? हजुरको नाम के पऱ्यो अरे बाबु?
मेरो भीमबहादुर।
भीमबहादुर। कता पऱ्यो अरे गाउँ?
मेरो धौलागिरी।
ल, यो बाबु चाहिँ हाम्रो यो गाडीको ओनर हुनुहुन्छ। यो बाबुको गाडी हामीले बुक गरेको छौँ। धारापानीदेखि मुक्तिनाथसम्मको हाम्रो यात्राको क्रममा बाबुसित बाबुको गाडीमा रमाउँदै हामी यात्रालाई अझै पनि रमाइलो बनाउनेछौँ। यो फेदीमा हाम्रो यो प्रकाश भाइ। हाम्रो यात्राको क्रममा चाहिँ हामी अहिले फेदीमा। अनि कता गएको तिमीहरू उता? नमस्ते। अनि
उसो त जोमसोम जाने हो दाइहरू।
अहिले त्यहाँ जाऊँ भनेर त्यहाँबाट फेरि यतै आउँछ गाडी त, यतैसम्म गएको अरे।
लोमान्थाङ नि पुग्नुहुन्छ क्या?
अब प्लानिङ त माथि अप्पर मुस्ताङको पनि छ अरे, होइन बाबु? अनि हेरौँ अब 2 दिन 3 दिन उतैतिर हराएर यहीँ फर्किन्छ होला हामी।
सो अहिले हामी दरबाङ आइपुग्यौँ। दरबाङ एउटा व्यापारिक केन्द्र हो। हाम्रो सातवटै वडाको बिजनेस हब।
ल,
यहाँबाट लुगा,
यो काँक्रा चाहिँ मुस्ताङबाट आउनसम्म त सकिन्छ, ठिकै छ।
कपडा लगायत
के के मगाउँछ, के के मगाउँछ यार। ओ छोडो क्या बुढा।
हजुर बाबु, दुर्गा कहाँ हो तिमीहरू?
देखिन्छ होइन?
को छ त घर?
देखिन्छ, देखिन्छ, यो बिचकोले हल्लिन्छ। बजारमा
मैले फोन गरेर उठाएन दसैँको दिनमा। सहस्रधारा हो यो, सहस्रधारा।
सहस्रधाराको यो धान खेत त एकदम रनबाङ रे।
यो अब रनबाङ आयो।
यो सहस्रधारा।
रनबाङ, रनबाङ।
यो रनबाङ। रनबाङको धान चाहिँ हो, पहिल्यैदेखि मजाको हुन्थ्यो है।
पहिला पहिला बसाउँथ्यो, अहिले त बसाउनै छोडेको धान। गुदुराको धानमा।
बसौँ।
दाउरा चाहिने हाम्रो गाउँतिर गयो भने चाहिँ नि खाली ल्याएछ नि अब दाउरा।
के हान्छ?
यहाँ बिग्रिएछ त बाटो त।
बाङ्गे
बानी परेछ, काट्यो
काट्यो यो।
यो त यहाँ त अब त हामी बाबीचौर आउनु लाग्थ्यो नि बरु। अब त रनमाङदेखि यता आएको हो क्या त्यो बाटो। यो त टन्नै भयो।
होइन, अस्ति आउँदाखेरि हामीले थाहा भएको थियो।
अँध्यारोमा आएको थियो।
बसमा, ठुलो बसमा।
ट्याक्सी है, ट्याक्सी चलाइ।
बाबीचौर, बाबीचौर।
बेली भन्ने गाउँ हो।
बेनी तातोपानी।
बेनी 15 किलोमिटर छ।
हजुर, छ तातोपानी।
म त तातोपानी जस्तो लागेको
यो त बाबीचौर हो।
पनि बेसी चलाउने।
म तातोपानी आउँदा धेरै।
ए अँ।
तातोपानी आउनु धेरै छ।
पहिला पहिला हो त्यो त्यताबाट हिँडेर जान्थ्यौँ र बाटो नहुँदाखेरि अहिले माथि माथि बनाएर त्यो बजार त अब अलि बाइपास भइगयो।
खुट्टाले हिँड्ने भने टाढेको हिँड्दा नि त्यो बाटो। बाटो त राम्रो बनाएको छ।
दुईटा ट्र्याक्टरलाई।
ल उगुल्लो तातपानी आयो है।
नुनिलो पुनिलो खाएर जाने होला नि खाजा।
उगुल्लो तातपानी।
अब बेनी
बेनी गएर।
त्यो भाइले जुत्ता सुत्ता लाउँछ नि, पानी हाल्छन् अलिअलि।
गाडीमा।
त्यही बेला त्यहाँ खान्छ।
ए, हिजो बनायो होइन?
होइन, धुलो छ क्या, धुलो।
ल ल, कोको लिदेऊ, पाँचजना लिदेऊ।
उसको घर कतिको बनेर रहेछ सानाको?
साना घर।
साना घर उ त्यो।
उयो हो क्या यो?
यो टिन हालेको छ माथि।
त्यो दुईटा उ राखेको छ है।
टिन हालेको चाहिँ
टिन हालेको यतापट्टि।
टिन हालेको।
टिन हालेको?
होइन, अहिले बनाएको टिन हालेको हो क्या?
होइन।
टिन हालेको यतापट्टि होला यार।
होइन क्या, माथिबाट टिन हाले अहिले।
हो।
खै।
अहिले यहीँ छ टिनहरू?
यहीँ छ।
अहिले त तातो पानी त्यति भिड जान्छ नि।
त्यही त म
यहीँ छ नि अस्ति।
छन् होला मान्छे जहाँ उठेछ छन्।
पहिला जस्तो रहन्छ पो तातोपानी।
छैन, पछि आउँछ।
पहिला त यहाँ डुङडुङ गराउँथ्यो नि यहाँ।
छाना हालेर हो क्या?
त्यो छाना हालेको छ, त्यो पर गनाउने जति अब बाहिर निस्किनु गाह्रो हुन्छ।
छाना हालेर। तर पहिला जस्तो गनाउनु त गनाउनु, त्यही पनि छाना हालेर।
यहाँ पर घाँटी हालेको।
पहिला यहाँ ओदरा पो हो नि होइन?
मासु लडाउने ओदरा।
गुनैको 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 बाटैभरि।
बाटैभरि।
त्यस्तै कुन्चेर जान्छन्, खालि खुट्टा त्यहीँ डुब्छन्।
होइन, तारपानी दिन्छ त गनाउँथ्यो क्या तपाईँ।
मन्जु छोरी घर पाउने छ र यहाँ।
उता गयो।
त्यस्तो होटल।
कसको रे?
मन्जु छोरीको घर।
उतापट्टि हो।
हजुर।
यो सुर्के मेला त्यो पल्तिर गाउँमा।
त्यो मनुको मामा घर हो।
हजुर।
यामेको छोरी।
सुर्के मेला, सुर्के मेला त यहाँ पो रहेछ।
धारापानीदेखि हाम्रो यात्रा मुस्ताङको लागि बिहान 6 बजे सुरु भएको थियो भने अहिले 8:30 बजे हामी बेनीमा आइपुगेका छौँ। अब बेनीमा हामीले लगभग आधा घन्टा हल्का रिफ्रेसमेन्ट खाएर, चाय पानी खाएर फेरि हामी काली गण्डकीको बायाँ किनारा हुँदै माथि मुस्ताङको उकालो सुरु गर्नेछौँ हामीले।
ल खुर्सानीको राजालाई त खुर्सानी खाने खुर्सानी यो तातो तातो रोटी, चनाको सब्जी, चना आलु खाएर चाहिँ डर हुनु पर्यो यार उकालो लाग्नको लागि है।
न्यु रोड भन्छ के भन्ने
यसलाई न्यु रोड भन्छ है। भर्खरै भर्खरै बेनी बन्दाखेरि चाहिँ यो बेनीको बजार जता माया उतै छ नजारा भन्ने गीत यो चाहिँ यहीँ गाइन्थ्यो कि।
कति माया गरेको
कसलाई?
गङ्गालाई
हो।
ठ्याक्कै यहाँ अझ यता फर्किन्थ्यो।
ल महेश एउटा गीत गाउ त।
हजुर,
एउटा गीत गाउ त, बेनीको बजार भनेर। बजार जता माया उठेछ नजर तिरे मिरे जाले रुमाल। अब यो गीत गाउनेको बाबाको पालोको गीत हो।
छोप्ने हो भने भ्यागुता बनाएको हुने होला। गङ्गाले सुरिलो आवाजले गीत गाइन न।
अब यहाँ नाच्ने ठाउँ हुनेमा त गङ्गा बोकेर नाचिहाल्थ्यो नि। यहाँनिर यहाँ छ कि?
बाटोमा गाडीबाट सुन्दर दृश्यहरूको अवलोकन गर्दै हामी लगभग 2.5 घन्टा यात्रा गरी बेनीमा आइपुग्यौँ। म्याग्दी जिल्ला गण्डकी प्रदेश मध्य पहाडमा अवस्थित जिल्ला हो। प्रसिद्ध हिम शिखर, नदी नाला र धार्मिक स्थलको नामबाट अञ्चल तथा जिल्लाको नामकरण गर्ने प्रचलनमा धौलागिरी हिमालबाट उत्पत्ति भई जिल्लाको पश्चिम उत्तरबाट दक्षिण पूर्व बग्ने म्याग्दी नदीको नामबाट यस जिल्लाको नाम म्याग्दी नामकरण भएको हो। आजको भिडियो मुस्ताङ यात्रा पार्ट 1 यहीँसम्म। अर्को भिडियो मुस्ताङ यात्रा पार्ट